फाइनली गाइस रातको नजारा यस्तो हेरिरहेछ।
यस्तो त राम्रो घर बनेको छ, तर गाइस प्रब्लम के छ, यो खुल्ला स्ट्रक्चर छ होइन, अनि हावा पनि आउन सक्छ, पानी पनि आउन सक्छ। गाइज आज म बनाउँछु लाइट हाउस अनि गर्छु त्यसपछि ओभरनाइट सर्भाइभल च्यालेन्ज। यो भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ गाइज, त्यसैले भिडियोलाई लाइक र सब्सक्राइब गरेर अघि बढ्नुहोस्। गाइज लाइट हाउस बनाउनलाई मैले त पहिला चारवटा खम्बा चाहिन्छ, जुन कि चारवटा खम्बा यहाँ छ। यो चारवटा खम्बा युज गरेर म बनाउँछु स्ट्रक्चर, जुन कि म यहीँ बनाइहाल्छु। ल गाइज म बनाउँछु अब लाइट हाउस, तपाईँहरू भिडियोलाई एन्डसम्म हेर्नुहोस्।
गाइज मैले त स्ट्रक्चर बनाएँ होइन, अब पालि छ गाइज लाइटिङ गर्न। लाइटिङ गर्छु म अब। फाइनली गाइज मैले कम्प्लिट गरेँ बनाएर लाइट हाउसलाई। अब म एकछिनतिर तपाईँहरूलाई यस लाइट हाउसलाई अन गरेर हेराउँछु रातितिर। अनि गाइज मलाई अब चाहियो सर्भाइभल गर्नको लागि सामानहरू, म त्यसलाई अब यसभित्र हाल्छु अनि म च्यालेन्ज स्टार्ट गर्छु गाइज। फाइनली गाइज रातको नजारा यस्तो हेरिरहेछ। अब म गाइज भित्रदेखि हेराउँछु, भित्रदेखि के के छ मसँग।
गाइज रात परिसक्यो अनि मसँग के के छ गाइज म अब हेराउँछु। मसँग गाइज यसमा ब्यागमा खाने चिजहरू छ अनि मैले बिछाएको छु यो पटिया म्याट्रेस के भन्छ यसलाई। अनि गाइज एलइडी लाइटले चारैतिर घेरेर बनाएको छु। यस्तो त राम्रो घर बनेको छ, तर गाइज प्रब्लम के छ, यो खुल्ला स्ट्रक्चर छ होइन, अनि हावा पनि आउन सक्छ, पानी पनि आउन सक्छ, इन्सेक्टहरू जे पनि आउन सक्छ। यहाँ आज यस रात सर्भाइभ गर्न हार्ड हुन्छ गाइज। अब हेरौँ के के हुन्छ, म हेराउँदै गर्छु तपाईँहरूलाई। गाइज होइन मलाई कस्तो डर लागिरहेछ, हावा पानी पनि आउन सक्छ। हावा पानी आउँदा गाइज यो च्यालेन्ज हार्ड हुनेवाला छ। अनि गाइज अघिदेखि म यत्तिकै यहाँ बसिरहेको छु अनि माथिदेखि पनि खुल्ला छ, त्यसैले शीत पनि झरिरहेछ। यहाँ भिजिसक्यो, अहिले नै यहाँ अति भिजिसक्यो, पानी आउँदा त मेरो के हालत हुन्छ थाहा भएन गाइज। अनि गाइज मसँग के छ म तपाईँहरूलाई हेराउँदैछु अब। गाइज पानी छैन मसँग, अनि एउटा प्यान छ होइन खाना बनाउनलाई। अनि के छ खानेलाई चाहिँ गाइज दुइटै मात्रै छ, एउटा छ नुडल्स अनि एउटा रमपम छ गाइज। यसलाई म रमपमलाई पकाउँछु अनि खानेवाला छु। भोक पनि मलाई लागेको छ, अब खान्छु गाइज। म चाहन्छु कि गाइज पानी नआओस्, नत्र मेरो हालत एकदम टफ हुन्छ क्या। मलाई गाइज यसरी सुत्नु पर्यो आज। सुन्नु हुँदैछ नि गाइज कस्तो आकाश कराउँदैछ, के हुनेवाला छ गाइज, के गर्नु यार, म के गर्नु हो, यति टफ च्यालेन्जमा फसेछु। पानी आउँदा मेरो धेरै टफ हुन्छ यो च्यालेन्ज। अब गाइज म के गर्नेवाला छु, म गर्नेवाला छु गाइज खाना पकाउने छु। भोक पनि लागेको छ मलाई, यस रमपमलाई पकाउनेवाला छु गाइज म। अब मसँग गाइज पराल छ, पराल मैले ल्याएको छु, यहाँ पराल छन्, त्यस परालबाट म खाना पकाउँछु अनि खानेवाला छु। अनि अरू त केही गर्ने छैन, खाना बनाएर मलाई यस्तै यहाँ बसिराख्नु पर्यो। के हुनेवाला छ आउने समयमा अब थाहा हुन्छ। कसम मलाई लाग्दैछ पानी पर्छ नै होला आज, यति मेघ कराइरहेको छ अनि लाइट पनि दिँदैछ लाइटिङ, त्यसैले पानी पर्छ होला मलाई लाग्दैछ आज। हेरौँ अब के हुन्छ, जस्तो पनि होस्, पानी आओस् कि हावा आओस्, यो च्यालेन्ज त पुरा गर्नु पर्यो गाइज।
ल गाइज, अब म खाना पकाउने छु। छिटो छिटो मलाई रम्पम पकाइहाल्नु पर्यो, नत्र पानी आउँदा फेरि म रम्पम पनि पकाउन सक्दिनँ अनि खाना पनि सक्दिनँ। त्यसैले मलाई पहिला पकाइहाल्नु पर्यो रम्पमलाई। गाइज, मैले बनाइसकेँ रम्पमलाई। यस नुडल्सलाई मिक्स गरेर म खानेवाला छु रम्पमसँग। यी गाइज, यहाँ बनेछ रम्पम। गर्मी भएछ मलाई। गर्मीको सिजनमा आगो लाएर यसरी गर्मी हुन्छ कि के हुन्छ होइन, गर्मी नै हुन्छ। खोलिदिन्छु म, खोलिदिएँ मैले सर्टलाई। अब खानेवाला छु, भोक पनि लागेछ गाइज। आरामले खान्छु छिटो छिटो। गाइज, मैले खाइसकेँ रम्पम, एकदम मिठो थियो, मजा आयो खाएर गाइज। चिसो चिसो अहिले हावा आइरहेछ, यहाँ बसेर चिसो हावा खानु पनि मजा आउँदैछ। आराम गर्छु अब म, आराम गर्छु गाइज म अब। गाइज, मसँग अब केही छैन, सबै खाइसकेँ मैले जति पनि थियो। अब के गर्नु, यत्तिकै बस्नु, बिहान हुनुको लागि इन्तजार गर्नु, अब के गर्नु होइन। वाह, हावा आउँदैछ गाइज, यस्तो हावा चाहिँ आउनु पर्यो क्या। म कसरी सुत्छु हेरौँ गाइज, म ट्राई गर्छु सुत्नलाई यसरी। वाह, यसरी सुत्नु पर्यो गाइज मलाई यार आज त। यहाँ चाहिँ गाइज निन्द्रा एकदम आइरहेछ, चारैतिरबाट खुल्ला छ नि, त्यसैले हावा पनि आइरहेछ। मजाले निनाइहाल्छु आज म, पानी नपरोस् खालि। तर म अहिले सुत्दिनँ गाइज, एकछिनमा सुत्छु, अहिले सुत्नै मन छैन, अझै एकछिन बस्छु बस्छु अनि सुत्नेवाला छु। अहिले त कति बज्यो टाइम, अहिले भर्खर 9 बजेछ गाइज, 10 नत्र 10:30 बजेतिर सुत्छु। अहिले चाहिँ यसरी नै बस्छु, के गर्छु, आराम गर्छु अब बसेर, अनि एकछिनमा सुत्नेवाला छु। चारैतिर अँध्यारो अँध्यारो छ, म अहिले यहाँ एक्लै छु। डर त त्यति लागेको छैन, तर पनि हल्का हल्का मात्रै छ, नत्र छैन धेरै लागेको डर। गाइज, मलाई लाग्दैछ होला पानी पर्दैन, किनकि अहिले चिल्किरहेको छैन। अघि त चिल्किरहेको थियो धेरै, अनि आकाश पनि बजिरहेको धेरै, अहिले त छैन केही पनि। मेरो लागि राम्रै नै हो, च्यालेन्ज इजी भइहाल्छ पानी नआउँदा। मलाई अब यो सामानहरू हालिदिनु पर्यो ब्यागमा, सबै हालिदिन्छु। मैले सामानहरू पनि हालिदिइसकेँ ब्यागमा गाइज। यसलाई म बनाउँछु के अब थाहा छ, सिरानी बनाउँछु म सुत्नको लागि। यहाँ मेरो सर्ट राख्छु अनि सुत्नको लागि अब सुत्नु पर्यो गाइज, मलाई निन्द्रा पनि लागिरहेछ। गाइज, यो लाइट बलिरहेको छ नि, यो अहिले एउटै कलरमा छैन, यसलाई म अब झिलिमिली लाइट बोलाउँछु ल, कस्तो बज्छ हेरौँ। ए यस्तो एम्बुलेन्स लाइट यो भन्छ होइन ल। अनि यो चाहिँ यो पनि त्यस्तै छ, अनि यो पनि ठिकै छ, त्यति राम्रो छैन। यहाँ चाहिँ झिलिमिली भयो गाइज, अरूलाई पनि बनाउँछु ल। अनि यो तलको अनि यस लाइट चाहिँ एउटै छ गाइज, यो र यो मात्रै चेन्ज हुन्छ, यो चाहिँ सिङ्गल यतिकै छ गाइज। मलाई अब सुत्नु पर्यो, खाना पनि खाइसकेँ, निन्द्रा पनि लागिरहेछ, मस्तले सुत्छु गाइज। पेट पनि भरेको छ मेरो, अब सुत्छु म अब।
यहाँ कस्तो डह्रो गरिरहेछ हौ। आइडिया गाइज, म होइन
पराल दिन्छु यहाँ बिछाउँछु तल, अघिको पराल थियो नि जुन मैले खाना बनाएको थिएँ नि, त्यस पराल युज गरेर म तल बिछाउँछु अनि आरामले सुत्छु। इजी हुन्छ क्या सुत्नको लागि, गदगद आउँछ सुत्नलाई। यहाँ छ परालहरू, यस परालले लिन्छु अनि तल बिछाउँछु।
अहिले गाइज अहिले आरामदायक भयो सुत्नलाई, कम्फोर्टेबल पनि भयो, मजा आउँदैछ अहिले। यस्तो हुनुपर्छ क्या, आरामले सुत्छु अब गाइज। अघि त कस्तो डह्रो थियो, सुत्न पनि अप्ठ्यारो हुँदै थियो अघि, अहिले चाहिँ राम्रो हो, सुत्नु पऱ्यो गाइज अब। ल गाइज बाई, गुड नाइट, म मिल्छु बिहान। गाइज बिहान भइसक्यो गाइज, यार कस्तो जाडो गरिरहेछ, शीत परेर एकदम जाडो भइरहेछ। अहिले बिहान पनि हुन आँट्यो गाइज, अनि म सुतिरहेको छु अहिले। अब एकछिनमा सूर्य निस्किन्छ अनि मेरो च्यालेन्ज सकिन्छ। अझै त म अब के गर्नु, अहिले पनि सुतिरहेको छु एकछिनसम्म। अब गाइज बिहान भइसक्यो, तर बिहान भइसक्यो होइन, बिहान भइसक्यो, तर सूर्य निस्केको छैन। अब अझै एक घन्टा जति लाग्छ होला सूर्य निस्कनलाई, अनि मेरो च्यालेन्ज पनि सकिन्छ। तर मैले के गर्नु, सुतिरहेको छु म। जाडो गरिरहेछ गाइस, एउटा त्यही प्रब्लम भयो, अझै त केही प्रब्लम भएन। ल गाइस म अब सुत्छु फेरि।